एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण सुरु हुन 3 साता पनि बाँकी छैन। नेपालमा महिला भलिबलमा आयोजना गरिएको पहिलो फ्रेन्चाइज प्रतियोगिता यसपालि दोस्रो संस्करण पोखरामा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर्ड हलमा पुनर्निर्माणको काम चलिरहेकाले आयोजकले प्रतियोगिता पोखरा लगेको हो। पोखरा र खास गरी गण्डकी प्रदेश भलिबलका लागि निकै उर्वर भूमि मानिन्छ। अन्य क्षेत्रको तुलनामा त्यहाँ भलिबलको लोकप्रियता एकदमै धेरै छ। आज हामी खेलाडी टक्समा यही महिला भलिबल लिग र पोखराको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ महिला भलिबल लिग को एउटा टोली पोखरा निन्जाजका प्रशिक्षक रूपेश विष्ट।
Welcome to Brand House Store, Nepal's number one branded store.
स्वागत छ गुरु।
हस्, thank you sir.
के छ पोखरा काठमाडौँको भक्तपुर बालकोटको मान्छे तपाईँ होइन, पोखराको टिम लिड गरिरहनु भएको छ लगातार दोस्रो वर्ष, तयारी कस्तो छ?
हजुर, हजुर। तयारी भन्नाले त्यस्तो लामो तयारी, त्यति ठुलो तयारी त भएको छैन। अब 2-3 दिन भयो हाम्रो तयारी सुरु भएको। ठिक छ, अब हाम्रो नेपाली खेलाडीबाट म सन्तुष्टि नै छु। अब राम्रै छ। अब यसमा मेन रोल प्ले भन्ने चाहिँ अब फरेन प्लेयर कस्तो आउनुहुन्छ त्यसमा डिपेन्ड हुने कुरा हो। तयारी भन्दा त्यस्तो भव्य पनि छैन, अब तयारी सुरु गरिया छ भन्नु पर्यो।
कहाँ गरिरहनु भएको छ तयारी?
हामी जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा चाहिँ अहिले हामी 1 गतेबाट सुरु गरिरहेछौँ।
अक्सनमा तपाईँले नेपाली खेलाडीहरू बिचबाट तपाईँले खोजे जस्तै ठ्याक्कै टिम बनाउन सक्नुभयो अक्सनबाट?
हजुर हजुर। होइन, यो त्यो चाहिँ सकिएन। अक्सनको हाम्रो पहिलो अनुभव पनि भयो कस्तो हुँदो रहेछ भनेर होइन। कति कुरामा हामी बाँधिएर पनि बस्नुपर्ने रहेछ होइन। लिमिटेसनभन्दा क्रस गर्न नमिल्ने अवस्था पनि थियो। हामीले सोचे जस्तो खेलाडी चाहिँ पाएनौँ, जस ठिक छ। तर पनि अब हामीले 75% चाहिँ मलाई लाग्छ हामी अब त्यसमा भने जस्तो पनि भयो। हामी पुनम चन्द पायौँ हामीले। अरू अक्सनका खेलाडीहरू भनेको अब धेरै कुरामा ए बी सी क्याटेगोरीमा बाँधिएर लिनुपर्ने अवस्था भएर चाहिँ समग्रमा अब ठिक ठिकै राम्रै खेलाडी पर्नु भएको छ।
यो नेपालको भलिबलमा यो अक्सनको त पहिलो अनुभव होइन,
हजुर, एकदम पहिलो, मैले हजुरलाई भने त पहिलो अनुभव हाम्रो पनि।
कस्तो भयो तपाईँलाई चाहिँ as a coach, as a head coach त्यो टेबलमा बसिरहँदा अक्सनको टेबलमा first time in Nepalese volleyball history होइन, त्यो तपाईँलाई त कस्तो फिल चाहिँ कस्तो आउँदो रहेछ त्यो बेलाको?
हजुर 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 हजुर। फिल चाहिँ हाम्रो तपाईँको तयारी चाहिँ हामीले पहिल्यै गरेका थियौँ होइन। अब अक्सनमा कसरी जाने, कति प्लेयर कतिमा लिने, कसरी लिने होइन। अब क्याटेगोरिज बाई हाम्रो कतिवटा प्लेयर हामीसँग लिन सक्ने अवस्था हुन्छ होइन। फेरि यो भएन भने त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ होमवर्क चाहिँ 2-3 दिन अगाडि चाहिँ राम्रै गरेका थियौँ होइन। अब खुसी पनि लाग्यो, किन भन्दाखेरि नेपाली खेलाडीको यसरी अक्सन हुनु, त्यहाँमाथि भलिबल खेलाडी, त्यहाँमाथि फेरि महिला भलिबलबाट सुरु भएको कुरा होइन। अब खुसी नै लाग्यो, अनुभव पनि राम्रै भयो। अब आगामी दिन अर्को वर्षलाई अलिक सहज पनि हुने भयो होइन। तर अब सोचे जस्तो खेलाडी, भने जस्तो खेलाडी चाहिँ लिन नसक्ने अवस्था, बाध्यतामा बाँधिनु पर्दा चाहिँ अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ। तर पनि समग्रमा मैले त हजुरलाई अघि पनि भने 75% चाहिँ हामीले सोचे जस्तो खेलाडी चाहिँ पर्न सफल भएको जस्तो लाग्छ होइन। जस खुसी नै छु र खुसी चाहिँ यो मानेमा लाग्यो कि नेपाली महिला भलिबल खेलाडीहरूको पनि यसरी बोली लाग्दाखेरि चाहिँ अझै खुसी लाग्यो र अझै यो चाहिँ यस्तो खालको प्रतियोगिताहरू चाहिँ अझै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
भन्दा ओभरअलमा नेपाली खेलाडीको बिचबाट एउटा च्यालेन्जिङ टिम चाहिँ बन्यो।
हजुर हजुर, च्यालेन्जिङ बन्यो। अब नेपाली महिला भलिबल खेलाडीको पनि के भन्छ स्तर चाहिँ उन्नति हुन्छ कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि हामी डोमेस्टिक सधैँभरि आर्मी, एपिएफ, पुलिस र डायमन्ड होइन, भनौँ न अब एभरेस्ट, हामी यही टिम बिचमा खेलिरहेको थियौँ नि त। त्यो बिचमा हामी खेल्दाखेरि आफ्नो स्तर त त्यही हुन्थ्यो भने अब विदेशी खेलाडीहरूसँग खेल्न पाउँदा त अलिकति जस्तो भए पनि आफ्नो स्ट्यान्डर्ड पनि त त्यहाँ थाहा हुने भएर गेम पनि अलिक स्ट्यान्डर्ड पनि त्यो बढ्छ कि जस्तो भन्ने मलाई लाग्छ सर।
अब विदेशी तपाईँहरूको चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन, टुर्नामेन्ट आउनु त अब 3 हप्ता पनि बाँकी छैन है।
हजुर हजुर हजुर। अब यस्तो भयो, अब यो कति कुराहरू प्राविधिक कुराहरू छ। अब हामीले के अरे हामीले सेलेक्ट गरेका प्लेयरहरू चाहिँ पछि लास्ट आवरमा उहाँहरूले क्यान्सल गर्दै आउनु भएको छ होइन। अब प्लेयर त हुँदैछ, अब भइहाल्छ। अब एक दुई दिनमा हाम्रो त्यो हाम्रोबाट पनि अब खेलाडीहरू चाहिँ हामी चाहिँ अब सार्वजनिक गर्छौँ भनौँ न।
कुन खालको विदेशी खेलाडीहरू खास तपाईँहरूको राडारमा हुनुहुन्छ वा तपाईँहरूले त्यो प्रयास गरिरहनु भएको छ? कस्तो छ उहाँहरूको स्तर?
हजुर।
जस्तो गत वर्ष यहाँ चाहिँ यही टुर्नामेन्ट खेलेका अरू खेलाडीहरूसँग कम्पेयर गर्ने हो भने
हजुर, अब विदेशी भन्ने बित्तिकै अब हामीले अलिकति जस्तो भयो भने आफ्नो हाम्रो नेपाली स्ट्यान्डर्डभन्दा अलिकति माथिको होस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन। त्यो अनुसारले हामीले खेलाडीहरू अब सेलेक्ट पनि गरिरहेछौँ। त्यो सँगै फेरि अर्को कुरा आयो, फाइनेन्सियल कुरा पनि आयो होइन। अब कतिसम्म हामीले उहाँहरूलाई चाहिँ सकिन्छ भन्ने कुरा पनि त्यतापट्टि पनि आउँछ होइन। अब यी सबै कुराहरू सँगसँगै अब सकेसम्म बेटर हुने, अलि राम्रो प्लेयर ल्याउने चाहिँ नेपाल के अरे पोखरा निन्जाजको टिममा चाहिँ राम्रो विदेशी खेलाडी ल्याएर राम्रो कम्बिनेसन बनाएर टिमलाई चाहिँ माथि उठाउने भन्ने उद्देश्यका साथ चाहिँ हामी हिँडिरहेछौँ। अब हेरौँ अब कतिको चाहिँ राम्रो खेलाडी चाहिँ भित्रिनुहुन्छ, त्यो त अब आगामी दिनमा खेलाडी भित्रिसकेपछि उहाँको पर्फर्मेन्स पछाडिको कुराहरू हुन् भनौँ न।
टिम चाहिँ कस्तो बनाएको छ ओभरअलमा? र मैले भन्नु खोजेको यो टिम चाहिँ तपाईँको कोर्टमा उत्रिने टिम होइन कि पोखरा निन्जाजको म्यानेजमेन्ट टिम कस्तो छ?
हजुर हजुर हजुर। पोखरा निन्जाजको यो अहिले हाम्रो नेपाली प्लेयरको कुरा गर्नुभएको हजुरले?
पोखरा निन्जाजको अनर र म्यानेजमेन्ट कस्तो छ?
हजुर हजुर। ए होइन, एकदम राम्रो छ। हामी त्यसमा चाहिँ एकदम सेटिस्फाई छौँ होइन। अब त्यसमा हामीलाई उहाँहरूले एकदम राम्रो चाहिँ हामीलाई बिहेभ गरिरहनु भएको छ। अब हामी गर्छौँ, हामीले राम्रो प्लेयर ल्याउँ भन्ने कुरा गरिरहनु भएको छ। अब उहाँहरूको तर्फबाट सक्दो गरिरहनु भएको छ। अब अलिकति अब हाम्रै यो ब्याड लक भनौँ कि के भनौँ, अब मिलिरहेको छैन खेलाडी चाहिँ। तर फाइनेन्सियल कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ एउटा रेसियोमा जुन एउटा क्राइटेरिया दिनुभएको छ त्यो चाहिँ चित्त बुझेको छ भनौँ न। अरूको टिममा चाहिँ मलाई थाहा भएन, तर हामीलाई चाहिँ चित्त बुझेको छ। तर त्यो लेभलको चाहिँ खेलाडी अहिले हामी पाइरहेको छैनौँ सर।
यसपालि टार्गेट के हो?
टार्गेट चाहिँ हामी अब च्याम्पियन बन्ने भन्ने टार्गेटका साथ अगाडि बढ्ने हो होइन। अब गत वर्षमा पनि हामीले पर्फर्मेन्सको हिसाबले राम्रै दियौँ। अलिकति हाम्रो फरेन प्लेयर अलि अब के भनौँ, हाम्रो चित्त बुझ्दो परेन। जस्तो हाम्रो पोहोरको हाम्रो मार्की प्लेयर त सरस्वती चौधरी हुनुहुन्थ्यो र अहिलेसम्मको मैले सरस्वती चौधरीको पर्फर्मेन्स हेरेको सबैभन्दा राम्रो बेटर गरेको जस्तो लाग्छ त्यति बेला होइन। हामीले ललितपुरलाई जित्यौँ, हामीले कर्णाली टिमसँग 5 सेट खेल्यौँ र हाम्रो ब्याड लक कहाँनिर भयो भने हामी काठमाडौँ र चितवनसँग हामी हार्नु नै हाम्रो अलिक ब्याड लक भयो। अब पोहोरको के भन्छ, पोहोर हामीले त्यसरी चाहिँ लिगबाट बाहिरिनु पर्दा न दुःख लागेको थियो भने अब यसपालि लिगबाट माथि टिमलाई चाहिँ च्याम्पियन बनाउने भन्ने चाहिँ मेरो चाहिँ अब लक्ष्य साथ चाहिँ म अगाडि बढिरहेको छु। अब हेरौँ समय परिस्थिति, अब हाम्रो फरेन प्लेयर होइन, अब सबै कुराहरूले अब के कस्तो हुन्छ। सकेसम्म मेरो उद्देश्य भनेको चाहिँ टिमलाई च्याम्पियन बनाउने नै हो।
पोखरामा हुने टुर्नामेन्ट, पोखराको टिम च्याम्पियन बनाउने तपाईँको लक्ष्य।
हजुर, पोखरामा। हजुर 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 हजुर
नतिजा भन्ने चिज त फेरि स्पोर्ट्समा त्यो अलरेडी प्रेडिक्ट गर्न वा ग्यारेन्टी गर्न सकिने कुरा भएन।
हजुर हजुर
तपाईँले भर्खरै प्रसङ्ग उकाउनु भयो सरस्वती चौधरीको, गत वर्ष तपाईँको मार्की खेलाडी हुनुहुन्थ्यो होइन?
हजुर हजुर। मार्की खेलाडी हजुर
यसपालि सरस्वती विदेश जानुभएको छ होइन, कतिको मिस भइरहेछ सरस्वती?
हजुर हजुर। एकदम मिस भइरहेछ सरस्वती, एकदम राम्रो नेपाली भलिबल, महिला भलिबल एकदम चाहिने खेलाडी हो। उसले दिएको देनहरूलाई हामी नेपाली खेलप्रेमी, हामी प्रशिक्षक खेलाडी कसैले पनि बिर्सिन सक्ने चाहिँ हामीले बिर्सिँदैनौँ जस्तो लाग्छ मलाई होइन। अब एकदम मिस गरिरहेछौँ। अब कति कुराहरू अब सरस्वतीको पनि बाध्यता भयो होइन। अब के भनौँ, अब भइदिएको भए नेपालमा राम्रो होइन। हामीले नेपाली भलिबललाई धेरै मैले अहिले गण्डकीको कोच भएर त्यति बेलाको गण्डकीको मार्की प्लेयर, अहिले म पोखराको चाहिँ के भन्छ कोच भएर चाहिँ मैले भन्नुभन्दा पनि मैले समग्र नेपाली टिममै नेपालकै चाहिँ महिला भलिबलमा चाहिँ सरस्वती चौधरी चाहिँ चाहिने खेलाडी जस्तो चाहिँ मलाई लाग्छ। एकदम मिस चाहिँ धेरै एकदम मिस गरिरहेछौँ।
यसपालि सरस्वतीको ठाउँमा प्रगति हुनुहुन्छ तपाईँको मार्की होइन, कस्तो होला कम्बिनेसन?
हजुर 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 हजुर
सरस्वतीसँगको तपाईँको त्यो कम्बिनेसन कस्तो भएको थियो, अब प्रगतिसँग कस्तो होला?
हजुर। अब सरस्वती खेल्ने जोन र प्रगति खेल्ने जोनमा धेरै फरक छ अब होइन। अब प्रगति भनेको टिमको सेटर भयो भने सरस्वती भनेको हाम्रो टिमको आउटसाइड हिटर थियो होइन। अब हामीले चाहिँ अहिले अब एट्याकरलाई फोकस गरेका छौँ होइन। अब प्रगतिले मलाई लाग्छ अब राम्रै खेलाउँछ कि जस्तो लाग्छ, किन भन्दा नेपालको अहिलेको सेकेन्ड सेटर चाहिँ प्रगति भयो होइन। अब विदेशी खेलाडीलाई मलाई लाग्छ अब चलाउँछ, राम्रो गर्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब हेरौँ, अब हाम्रो सकेसम्म हामीले विदेशी खेलाडीलाई छिट्टै चाहिँ नेपालमा र आफ्नो टिममा भित्राउने चाहिँ हामीले योजना बनाइरहेछौँ। किन भन्दाखेरि केही दिन भए पनि, धेरै दिन नभए पनि, केही थोरै दिनमा भए पनि हामी चाहिँ हाम्रो नेपाली खेलाडी हाम्रो प्रगतिसँग चाहिँ सेट गराएर चाहिँ टिम राम्रो बनाउने भन्ने चाहिँ त्यतापट्टि हाम्रो ध्यान गइरहेछ। अब हामी त्यो त्यतापट्टि हामी होमवर्क पनि गरिरहेछौँ। तर मलाई लाग्छ हजुरले भनेको क्वेसनमा चाहिँ अब प्रगति र सरस्वती अलग चाहिँ एउटा के भन्छ जोनको खेलाडीहरू भयो भने अब प्रगति
मैले भन्न खोजेको चाहिँ एज ए लिडर, एज ए लिडर टिमलाई चाहिँ प्रगतिले कसरी लिड गर्नु होला?
हजुर हजुर यस्तो अब प्रगतिको हातमा पहिलो पटक पर्दैछ होइन। अब सरस्वती भनेको एउटा एक्सपिरियन्सवाला खेलाडी थियो होइन, अब राम्रै लिड गरेको थियो भने मलाई लाग्छ अबको नयाँ मार्की प्लेयर प्रगतिनाथले पनि राम्रै गर्ला जस्तो मलाई लाग्छ होइन। अब हुँदैछ, गर्दैछ होइन। अब मान्छेलाई बिस्तारै गरेर एक्सपिरियन्स हुने कुरा हो। मलाई लाग्छ अब ऊ पनि बच्चा छैन, अब नेपालको नेसनल टिमबाट चाहिँ नि खेलिसकेको खेलाडी हो। जे होस् अब लिडिङ चाहिँ राम्रै गर्ला कि भन्ने लाग्छ।
नेपालको भलिबलमा नि महिला भलिबल अलिकति पुरुषको तुलनामा अलि बढी चर्चित, अलि बढी सम्भावनाहरू भएको र अलि बढी आकर्षण पनि भएको।
हजुर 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 हजुर
तर त्यसका बावजुद हामीले अहिले भनिरहेको सरस्वती चौधरी विदेशी हुनुभयो, प्रतिभा माली विदेशी हुनुभयो, कविता भट्ट पनि भर्खरै जानुभएको छ होइन।
हजुर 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 हजुर
धेरै यो हाम्रो नेसनल टिममा एकदमै स्थापित भइसक्नुभएका खेलाडीहरू र जोसँग उमेर पनि थियो, अझ लामो समयसम्म नेपालको भलिबललाई सर्भ गर्न सक्ने उमेर पनि थियो, त्यस्तो खेलाडीहरू विदेशिँदाखेरि एज अ कोच, एउटा भलिबल कर्मीको नाताले, कोच मात्र होइन, एउटा भलिबल कर्मी, एउटा भलिबल लभरको नाताले चाहिँ कस्तो फिल हुँदो रहेछ तपाईँहरूलाई?
हजुर
कतिको घाटा फिल गर्नुहुन्छ?
एकदम अब एकदम घाटा ठुलै छ। अब दुःख पनि लागेको छ होइन। अब रोक्ने अवस्था पनि भएन होइन। अब मैले के भन्छु भने एउटा कोचले त्यो स्तरसम्म खेलाडी पुर्याउनलाई धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत, धेरै लगानी होइन। र खेलाडीले पनि धेरै मेहनत गरेर चाहिँ त्यो स्थानसम्म पुगेको हुन्छ र त्यसरी खेल्ने अवस्था हुँदाहुँदै खेलाडी चाहिँ विदेश पलायन हुँदाखेरि चाहिँ दुःख त लागिहाल्छ। किन भन्दाखेरि यो सम्पूर्ण चाहिँ नि के अरे यसको डिजाइन गर्ने, बनाउने, मेहनत गर्ने त कोचको हातमा हुन्छ नि त होइन। अब एउटा खेलाडी 2-4 वर्ष 5 वर्ष लगाएर बनायो, फेरि त्यो अब के भन्छ त 1-2 वर्ष खेलिदिएर फेरि अब उसले विदेश पलायन हुने बित्तिकै फेरि के गर्नु पऱ्यो, कोचले त फेरि नयाँ खेलाडीलाई त्यही लेभलमा अर्को 5 वर्ष चाहिँ कुर्नु पऱ्यो होइन। अब त्यो दुःख चाहिँ लाग्छ होइन। अब मेहनत हुन्छ, दुःख लाग्छ। अब मलाई के लाग्छ भने हाम्रो नेपाली भलिबलमा पुरुष भलिबलको तुलनामा महिला भलिबलको स्तर अहिले अलिकति माथि देखिएको छ। त्यो किन भन्दाखेरि उहाँहरूले दिएको रिजल्टले गर्दा पनि हो नि त होइन, पपुलर भएको कारण त एउटा त्यो पनि हो नि। तर यो भनिरहँदाखेरि अहिले दिन प्रतिदिन विदेशी खेलाडी के अरे नेपाली चाहिँ राष्ट्रिय टिमका खेलाडीहरू जसले एउटा राम्रो नाम कमाइसक्नु भएको छ र राष्ट्रलाई ठुलो then दिइसक्नु भएको छ, त्यस्तो खेलाडीहरू दिन प्रतिदिन विदेशी रहँदाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ भोलिको दिनमा यो अवस्थासम्म दिन प्रतिदिन विदेशी रहँदा चाहिँ यो रिजल्ट त यो हामी यही अवस्थामा हामी रिजल्ट त दिन सक्दैनौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
अब यो कुरालाई चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ प्राइभेट सेक्टरबाट पनि अब रोजगारीका चाहिँ के भन्छ प्याकेजहरू ल्याएर होइन, अब त्यस्ता खालका केही स्किमहरू ल्याएर चाहिँ हामीले उहाँहरूलाई केही हदसम्म पनि
सरकारले, निजी क्षेत्रले, सबैले खेलाडीलाई यहाँ यदि राख्न चाहने हो भने उहाँहरूको आर्थिक केही पाटोमा सपोर्ट गर्नु पर्यो भन्ने कुरा
हजुर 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 अब यसो भनिरहँदा पनि यस्तो हो नि त सर, यसो भनिरहँदा पनि त नेपाल सरकारको जागिर भएको खेलाडी पनि विदेशी भएको छ नि त होइन।
हो।
त दिन त सरकारको जागिर थियो नि त। तर हामीले यसरी के बुझ्नु पऱ्यो भने मलाई के लाग्छ भने अब यहाँको भन्दा चाहिँ सेवा सुविधा उहाँहरूलाई उता राम्रो भयो होला, उहाँको फ्युचर राम्रो हुने भएर उहाँ जानुभयो होइन। अब केही पनि नपाएको त भन्न मिलेन त सर होइन। हाम्रो मानबहादुर श्रेष्ठ भाइ विदेशी भयो, सरस्वती बहिनी अब एपिएफसँगै चाहिँ आबद्ध हुनुहुन्थ्यो, उहाँ नेपाल सरकारको के जब होल्डरै हुनुहुन्थ्यो होइन।
जागिरे हुनुहुन्थ्यो,
अब कति होइन कति खेलाडीहरू अब जागिर नभएको खेलाडी पनि विदेशी भएको छ। मैले भनिहालेँ नि, अब नेपाल सरकारले पनि यो कुरामा अलिकति सोच्नुपर्छ होइन जस्तो लाग्छ मलाई। र अब हाम्रो देशको अवस्था सबैलाई, फेरि वर्तमान अवस्था पनि सबैलाई चाहिँ एकदम थाहा छ होइन। अब देशको स्थिति यस्तो छ भने अब खेलकुद क्षेत्रमा एकदम सेवा सुविधा बढाएर हामी विदेशी नजाऊ भन्ने अवस्थामा पनि हामी त्यो अवस्थामा पुगिसकेका पनि छैनौँ। मैले भने त फ्रेन्चाइज लिगले अहिले कति नेपाली भलिबल खेलाडीहरूको, महिला भलिबल खेलाडीहरूको लागि कति राम्रो चाहिँ एउटा यो ल्याउनु भएको छ नि होइन। त्यसै गरेर चाहिँ मलाई चाहिँ अब प्राइभेट सेक्टरहरूले पनि चाहिँ यतापट्टि ध्यान दिनुपर्छ र केही हदसम्म पनि हामीले त्यस्ता खालका उहाँहरूलाई सेवा सुविधा दिएर चाहिँ त्यो लेभलका खेलाडीहरूलाई रोक्न सक्यौँ भने चाहिँ सधैँभरि नेपालको भलिबल राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अब होइन भने चाहिँ दिन प्रतिदिन राम्रो राम्रो खेलाडी बन्ने, केही समय खेलिदिने, त्यसपछि विदेशी अवस्थामा जानुभयो भने फेरि हाम्रो स्तर त फेरि सर तलै झर्ने हो। अहिले हेर्नुहोस्, अब यत्रो लामो समयपछि नेपाली महिला भलिबल खेलाडीले इन्डिया जस्तो एउटा सशक्त महिला भलिबल टिमलाई चाहिँ नि हल्लायो नि त होइन। हामीले त हामी काबा नेसनल लिगमा त 5 सेट खेल हामी जित्यौँ नि, विनरै भयौँ त, हामी फाइनलमा पो हार्यौँ त होइन।
हराउन सक्ने, 5 सेट खेल्न सक्ने अवस्था आयो। हो,
त्यो स्तरमा पुगिसकेका छौँ। त्यो स्तरलाई अब मेन्टेन गरिराख्नलाई त नेपाली खेलाडी चाहिँ बचाइरहनुपर्छ त।
यो जुन अहिले फ्रेन्चाइज लिग भयो नि, अब यो दोस्रो वर्ष हुँदैछ, यसले के छ त महिला खेलाडीहरूको आर्थिक पाटो जुन अहिले गुरुले भन्नुभयो त्यो पाटोमा यसले सम्बोधन गरेको छ, यसले केही सहयोग पुग्छ खेलाडीहरूलाई?
हजुर हजुर हजुर, होइन, एकदम केही हदसम्म त सहयोग पुग्छ सर। यस्तो खालको प्रतियोगिता भइरहने अहिलेसम्म तपाईँले भन्नुभयो त अक्सन भन्ने कुरा के थियो के भन्ने कुरै थाहा थिएन भने हामी अहिले मैले अहिलेको स्तर म अक्सनमा पुगिसक्यो भनेपछि होइन, यो अवश्य पनि व्यक्तिगत रूपमा केही न केही रूपमा आर्थिक यसले चाहिँ सहयोग चाहिँ गर्छ सर।
तर यही टुर्नामेन्ट सुरु भएपछि हाम्रो मुख्य मुख्य खेलाडीहरू कि सबको आँखामा परेको लाखौँ करोडौँ नेपालीले फलो गर्ने खेलाडीहरू चाहिँ यही टुर्नामेन्ट सुरु भएपछि विदेशी हुनुभयो क्या फेरि।
हजुर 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 हजुर, अब त्यो चाहिँ अब कसरी भनौँ सर?
पर्याप्त भएन कि यो
हजुर होइन, अब यो एउटा प्रतियोगिताले त रोक्न सक्दैन नि सर होइन। अब ऊ आफूले पाएको रोजगारी त छोडेर जानुभएको छ भने यो प्रतियोगितासँग त मलाई त्यति ऊ लाग्छ जस्तो मलाई लाग्दैन होइन। अब के भन्नु सर, सेवा सुविधाको हिसाबमा अलिकति केही केही कुरा राज्यले पनि सोच्नुपर्छ होइन, अब प्राइभेट सेक्टरहरूले पनि सोच्नुपर्छ। अब हाम्रो सङ्घले त बिचरा गरिरहेछ, किनभने सङ्घले आफूले मागेर भए पनि यो अवस्थामा यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ सञ्चालन गरिरहेछ होइन। जस्तो तपाईँको म काबा वुमेन्स क्लब च्याम्पियनसिपमा मालदिप्समा चाहिँ प्रतियोगितामा सहभागिता हुन गएँ, त्यतिखेर मैले बुझेँ कि त्यो टेक्निकल मिटिङ जस्तो नेपालले अर्गनाइज गरेको टेक्निकल मिटिङ, नेपालले अर्गनाइज गरेको चाहिँ टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्टहरू र त्यो टुर्नामेन्टमा धेरै फरक पाएँ क्या। किन भन्दाखेरि त्योभन्दा त हाम्रो स्तर धेरै माथि रहेछ होइन।
है,
भनेपछि त्यो स्तर पनि नेपाल भलिबल सङ्घले त पैसा भएर गरे होइन नि त, उसले त मागेर होइन, साथ सहयोग अब परिषदसँग हुन्छ कि पर्सनली हुन्छ कि एकदम एकदम हो।
त्यो गर्छु भन्ने एउटा कमिटमेन्टले गरियो,
मैले त्यो कुरा चाहिँ के भन्यो भने अब सङ्घको तर्फबाट पनि भएको हो। अब केही हदसम्म त अस्ति तपाईँले पनि सुन्नुभयो, अब 5,000 भए पनि अब स्यालेरी नेपाली भलिबल खेलाडीको लागि अब मान्छेले यसो सुन्दाखेरि चाहिँ हाँस्ने कुरा छ कि 5,000 पनि राष्ट्रिय टिमको खेलाडीको चाहिँ तलब हुन्छ भने जस्तो हुन्छ। तर त्यो 5,000 जुटाउनु कति गाह्रो अवस्थाबाट जुटाएको हो भने सुरुवात भएको हुन्छ।
त्यो सुरुवात हो नि त।
त्यसले त हामी के भन्छौँ भने हामीलाई 5,000 होइन, त्यो त त्यो झन् त्यो पैसालाई त के भन्छ तुलनै गर्न मिल्दैन भन्ने जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
तपाईँहरू खेल्ने दिनसँग कम्पेयर गर्नुभयो भने त यो धेरै ठुलो कुरा नि होइन र?
एकदम एकदम सर, एकदम सर। हामीले त सर हामी खेल्ने अवस्थामा त 5,000 फर्स्ट प्राइज भन्दा ओहो 5,000 भन्ने जस्तो लाग्थ्यो, त्यसपछि 10,000 पुग्यो, 10,000 भन्ने हुन्थ्यो होइन। अब अहिले हेर्नुहोस् लाखौँ भएको छ होइन। अब नेपाल भलिबल सङ्घले चाहिँ के अरे आयोजना गर्ने सबैभन्दा राम्रो घरेलु प्रतियोगिता भनेको एनबिए लिग 8 लाख पुऱ्याइसक्नु भयो। हेर्नुहोस् त, 1 लाखबाट सुरु गरेको अहिले 8 लाख पुग्यो। मलाई लाग्छ 1 लाख जस्तो लाग्छ है। अब त्यो दिन प्रतिदिन सुधार हुँदैछ होइन।
अब यो त सुधार हुँदै जाला। भलिबल फेरि नेपालको राष्ट्रिय खेल पनि होइन, त्यो हिसाबले सरकारको पनि ध्यान अझ अझ बढी तानिएला, व्यावसायिक प्रतिष्ठानहरूको ध्यान पनि अझ बढी तानिएला।
हजुर हजुर
तर यो भनिरहँदाखेरि पुरुषमा क्या, महिलामा त फ्रेन्चाइज लिग सुरु भयो, पुरुषमा चाहिँ एग्रिमेन्ट भइसक्यो फ्रेन्चाइज लिग गर्ने भनेर एउटा कम्पनीसँग, तर लिग चाहिँ सुरु हुन सकेन।
हजुर हजुर,
यसको के तपाईँलाई जानकारी छ?
जानकारी चाहिँ मलाई छैन, तर नेपाल भलिबल सङ्घले उहाँसँग समन्वय गरिसक्नु भएको छ। उहाँहरूलाई टाइम लिमिटेसन पनि तोकिसक्नु भएको छ जस्तो लाग्छ मलाई। त्यो टाइमभित्र उहाँहरूले गर्न सक्नु भएन भने चाहिँ यो सम्झौता खारेज हुन्छ कि जस्तो मलाई लाग्छ होइन। अब हुनुपर्ने कुरा हो, महिलाको दोस्रो संस्करण सुरु भइसक्यो, पुरुषको हुन्छ भनेको अब पहिलो संस्करण सुरु भएको छैन होइन।
दुःख त लाग्छ नि, किन भन्दाखेरि अब पुरुषको पनि भइदिएको भए अलिकति राम्रो हुन्थ्यो होइन। अब आर्थिक रूपमा पनि अलिकति फ्रेन्चाइज सुरु हुने बित्तिकै केही न केही हदसम्म चाहिँ यसले पनि सफलता चाहिँ खेलाडीलाई चाहिँ अलिकति केही न केही चाहिँ सहयोग, आर्थिक रूपमा सहयोग पुऱ्याउँछ जस्तो लाग्थ्यो।
एउटा माहौल पनि ल्याउँथ्यो।
हजुर, माहौल पनि हुन्थ्यो, भलिबलको क्रेज बढ्थ्यो होइन। अब छिटै हुन्छ होला भन्ने आश गरौँ। अब अन्य कुरा त सबै कुरा मलाई पनि त्यसको जानकारी पनि छैन।
यो काबा महिला लिग हुँदैछ होइन, त्यसलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम। अब त्यसको म अहिले राष्ट्रिय टिममा पनि लगातार चाहिँ सहायक प्रशिक्षक रूपमा काम गर्ने अवसर पनि मैले पाइरहेको छु होइन। अब हामीले गत वर्षको हारलाई चाहिँ के भन्छ त्यो जितमा परिणत गर्ने भन्ने उद्देश्यका साथ चाहिँ नेपाल भलिबल सङ्घ के भन्छ अब खेलाडीहरू होइन उत्साहित हुनुहुन्छ, अब कोचेसहरूले तयारी गर्दै हुनुहुन्छ होइन। अब ट्रेनिङ सुरु भइसकेको छैन, अब छिटै सुरु हुन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। अब त्यही हो, अब त्यही हारको बदला लिने भन्दा नभनौँ होइन, त्यो अलिकति राम्रो भाषा हुँदैन जस्तो लाग्छ मलाई।
त्यो हारलाई जितमा बदल्ने
अब जितमा बदल्ने कोसिस चाहिँ हुन्छ। अब हेरौँ, यति धेरै भलिबलको क्रेज छ, यति धेरै माया गर्नुभएको छ होइन। तपाईँहरूले देखेको कुरा हो, पहिला भलिबल भन्दाखेरि नेपालका राजनीतिज्ञहरू चाहिँ सायद मलाई जानुहुन्थेन जस्तो लाग्छ। आजभोलि हेर्नुहोस्, कलाकार होइन, नेपालको के भन्छ राजनीतिज्ञहरू सबैजना चाहिँ भलिबलमा त्यो क्रेज बढेको छ नि त होइन।
तछाड मछाडै छ नि अहिले त,
अब के भनौँ, अब त्यसको तयारी छिटै सुरु हुन्छ। अब त्यही हो, हारलाई जितमा परिणत गर्ने नै चाहिँ सबै नेपाली भलिबल खेलप्रेमी, नेपाल भलिबल सङ्घ, अब खेलाडीहरू, प्रशिक्षकहरू सबै त्यसमै लाग्ने हो। अब सफलता असफलता भन्ने त अब के भन्छ त्यस पछाडिको नतिजा रिजल्ट पछाडि दिने कुरा हो।
त्यो भोलिको कुरा भयो।
तर अब त्यही हो, सबैजनाले पोजिटिभ सोचेरै लाग्ने हो। अब जित्ने नै भन्ने साथ चाहिँ अगाडि लाग्ने हो।
तपाईँको चाहिँ एउटा कुरा क्या गुरु, नेपालको डोमेस्टिक भलिबलमा तपाईँ चाहिँ एकदम सक्सेसफुल कोच होइन, तपाईँले जित्न बाँकी त पुलिसबाट जित्न बाँकी त केही नै राख्नु भएको छैन होइन, यो सफलताको रहस्य के हो गुरु?
हजुर हजुर, छैन सर। हजुर हजुर। अब मैले अघि पनि भने, म चाहिँ लामो समय त्याग तपस्या गरेर बसेरै हो कि जस्तो लाग्छ मलाई होइन। अब मसँगको साथ धेरै साथीहरू विदेश पलायन हुनुभयो। अब मलाई सायद म अब काठमाडौँको बासिन्दा भएर होला सायद, अब मैले कहिले पनि त्यो अब अन्य कुरा मलाई साधारण जीविकोपार्जन गर्न सक्ने अवस्था मेरो भएर र म यहाँ के भन्छ घर पाएक जागिर भएर र मलाई अर्को कुरा भनेको चाहिँ त्योभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेले आफूले चाहिँ सन्तुष्टि, मलाई चाहिँ त्यो जस्तो लाग्छ क्या। म यो भलिबलमा बिताउँछु, म भलिबलमा लाग्छु र भलिबलमा केही गर्छु भन्ने सोचका साथ म अगाडि बढेको थिएँ होइन। सुरु सुरुमा त मैले एकदम सफलता हासिल पनि गर्न सकिनँ। त्यतिखेरको अवस्थामा भनेको चाहिँ भनिन्छ नेपालमा एउटा बलेको आगो सबैले बलेको आगो ताप्ने भने जस्तो म चाहिँ त्यो बलिन नसक्नाले म निभेकै थिएँ होइन। तर पनि मैले त्यो पछाडि कहिले पनि फर्केर हेरिनँ। धेरै लामो सङ्घर्ष, मेहनत र भनौँ न यो जति पनि अहिले नेपाल पुलिसमा महिला भलिबल खेलाडीहरू चाहिँ नयाँ नयाँ खेलाडीहरू उत्पादन हुनुभएको छ, त्यो सबै उहाँहरूको गार्जेनहरूलाई सम्पूर्ण जिम्मेवारी बोकेर होइन त्यो नयाँ खेलाडीहरू उत्पादन गरेर चाहिँ मैले सफलता प्राप्त गरेको हो। र यसमा नेपाल पुलिसको नेपाल प्रहरी सङ्गठनलाई पनि मैले धेरै ठुलो धन्यवादको पात्रको रूपमा लिनुपर्छ। किन भन्दाखेरि एक त मलाई नेपाल पुलिस प्रहरीको महिला भलिबल टिमको चाहिँ मुख्य प्रशिक्षकको चाहिँ जिम्मेवारी दिनुभयो र मलाई विश्वास गरिदिनु भयो र अर्को कुरा भनेको चाहिँ साथ र सपोर्ट गरिदिनु भयो होइन। त्यो कुरा म एक्लैले यो सफलता प्राप्त गरिरहँदा म एक्लै त्यसको चाहिँ म एक्लैको मेरो कारणले मात्र पनि होइन, हामी सबैजनाको टिमवर्कको कारणले गर्दा र हाम्रो पछाडि मेन मेरो मेरुदण्ड भनेको चाहिँ नेपाल प्रहरी सङ्गठन होइन, सङ्गठन प्रमुखदेखि लिएर सबैजनाले साथ सपोर्टबाट चाहिँ हामी यो सफलता प्राप्त गर्न सक्यौँ जस्तो लाग्छ। र हजुरले भनेको क्वेसनमा चाहिँ मैले नेपाल पुलिसको महिला भलिबल टिमलाई च्याम्पियन पनि बनाएँ होइन, टिमलाई वर्षको उत्कृष्ट टिमको रूपमा पनि मैले चाहिँ एउटा अवार्ड दिलाएँ र नेपालको महिला भलिबल टिमलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल पुलिस नेपाल भनेर चाहिँ हामीले काबा वुमेन्स क्लब च्याम्पियनसिप चाहिँ हामीले उज्बेकिस्तान जस्तो चाहिँ एउटा सशक्त कन्ट्रीको टिमलाई चाहिँ हामीले सोझो सेटमा चाहिँ जितेर हामीले गोल्ड मेडल नेपाल पुलिसलाई र नेपाल राष्ट्रलाई चाहिँ गोल्ड मेडल पनि दिलाउन पाएँ होइन।
काबा पनि जित्नुभयो,
म चाहिँ एकदम अब आफूलाई भाग्यमानी प्रशिक्षकको रूपमा पनि म आफूलाई ठान्दछु होइन। अब मैले अघि भने यसको पछाडि चाहिँ मेरो मात्र कारण होस्, हामी सबैको टिमहरूको कारणले चाहिँ हामी सफलता प्राप्त गरेको।
आखिरमा भलिबल भनेकै टिमवर्क होइन।
एकदम सर, हजुर, टिमवर्क, हजुर
अब हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ गुरु।
हजुर हजुर
मैले तपाईँलाई एउटा व्यक्तिगत कुरा सोध्न चाहेँ।
हजुर
तपाईँ काठमाडौँ बालकोटको मान्छे होइन, त्यहीँको माहौलमा हुर्किनुभयो, एउटा काठमा जन्मेर हुर्केर बढेर यहाँसम्म आइपुग्नुभयो।
हजुर हजुर
तपाईँलाई जस्तो आफूसँगै पढेका साथीभाइहरू होइन, सँगै सहकर्मीहरू कतिपय भलिबल खेलाडी नैहरू पनि कतिपय विदेशिएको अवस्था होइन, तपाईँ यहीँ बसिरहनु भएको छ, भलिबलै खेलिरहँदा धेरै दुःख बेहोर्नु पऱ्यो होला, धेरै खुसीका क्षणहरू पनि आयो होला।
हजुर हजुर एकदम हजुर।
अहिले आइपुग्दा चाहिँ तपाईँले यो सबै थोकलाई समराइज गर्दा चाहिँ फिल चाहिँ के हुन्छ? ह्यात्तेरी बेकार भलिबलमा आएछु भन्ने लाग्छ कि होइन मैले भलिबल ठिक रोजेछु भन्ने लाग्छ?
होइन, मलाई एकदम आत्मसन्तुष्टि लाग्छ र गर्व पनि महसुस हुन्छ। किन भन्दाखेरि म पनि पर्याप्त रूपमा त्यस्तो मेरो आर्थिक अवस्था चाहिँ एकदम सम्पन्न परिवारबाट म हुर्किएको मान्छे होइन नि त होइन। म पनि त्यतिखेरको माहौलमा विदेशी हुँ भने त उमेरमै म पनि विदेशी सक्थेँ नि त, तर मैले त्यो पैसा भनेर मैले त्यतापट्टि पछाडि लागिनँ र आज मलाई यो अवस्थासम्म सफलता प्राप्त गरिरहँदाखेरि र मसँगका साथीहरूले चाहिँ धेरै कुराहरूको फाइनेन्सियल रूपमा प्रगति गर्नुभयो भने मैले उहाँहरूले गरेको कुरा र मैले गरेको कुरा एकदम फरक छ र त्यो कुरा चाहिँ म पैसासँग तुलना गर्न सक्दिनँ होइन। मलाई दुःख पनि लाग्दैन कि मैले मेरो उमेरमा मैले गरौँ, मैले चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न हुन सक्छु र त्यो उमेर मेरो लागि बित्यो नि त होइन, मैले बिताएँ नि त, भलिबलमै बिताएँ नि त, त्यो मैले भलिबलको लागि त्याग गरेँ नि त होइन। तर आज आएर चाहिँ हजुरले भने जस्तो मलाई चाहिँ त्यो पछाडि फर्केर हेर्दा चाहिँ दुःख लाग्दैन, झन् एकदम गर्व लाग्छ। किन भन्दाखेरि म त्यो अवस्थामा पुग्छु, आज म भलिबलको जुन अवस्थामा मेरो नामले मलाई जतिले चिन्नुहुन्छ होइन, जुन अवस्थासम्म पुगेको छु म त्यो मेरो भलिबलको कारणले पुगेको छु नि त होइन। अब म भलिबलमै यदि म नलागेको भए, म यदि आर्थिक रूपमा सम्पन्न मात्र भइदिएको मलाई धेरै मान्छे चिन्नु पनि हुँदैन थियो होइन। म त्यो हिसाबले पनि मलाई एकदम खुसी र एकदम गर्व पनि लाग्छ र मैले जति भलिबलमा बिताएँ त्यो बिताएका क्षणहरूलाई के भन्छ मैले व्यर्थ बिताएछु, मैले व्यर्थ गरेछु भन्ने चाहिँ मलाई कहिल्यै पनि फिलिङ हुँदैन। र हजुर
तपाईँलाई भलिबलमा लाग्दाखेरिको सबभन्दा खुसी लागेको, एकदमै धेरै एक्साइटेड भएको त्यो एउटा मोमेन्ट भन्नुहोस् न, सम्झिनुहोस् न।
हजुर एकदम मैले एक्साइटेड भएको र म जिन्दगीमा कहिले पनि नरुने मान्छे हुँ। र म जब हामीले काबा वुमेन्स क्लब च्याम्पियनसिप जितेर आयौँ, जित्न त मलाई मलाई प्रमुख प्रशिक्षकको भूमिका दिएर मैले नेपालको राष्ट्रिय महिला भलिबल बिच भलिबल चाहिँ के अरे लिने मौका पाएको थिएँ र हामी भुटानमा वुमेन्समा गोल्ड र के भन्छ मेन्समा सिल्भर मेडल लिएर हामी आएको थियौँ। तर त्यति बेला पनि त्यस्तो फिल चाहिँ भएको थिएन, एकदम गर्वको महसुस भएको थियो। तर एकदमै हजुरले भन्नुभएको जस्तो एकदम एक्साइटेड भएको, एकदम त्यो खुसी भएको क्षण चाहिँ म क्लब काबा वुमेन्स क्लब च्याम्पियनसिपमा मालदिप्सबाट त्यो टाइटल जितेर आउँदा चाहिँ म एकदम त्यो भव्य स्वागत होइन, त्यो भव्य तयारी, त्यो बाजागाजा साथ त्यो कुरा चाहिँ म मेरो जीवनमा म कहिले पनि बिर्सिँदैन। त्यो क्षण चाहिँ म जिन्दगीमा कहिले पनि बिर्सिँदैन। र मेरो लागि मैले गरेको दुःख, मैले गरेको मेहनत, मैले त्यो जति मैले सम्मान चाहिँ मैले लाइफमा पाउँदिनँ जस्तो मलाई लाग्छ र त्यो कुरा म कहिले पनि बिर्सिन सक्दिनँ होइन। त्यो एकदम अब अहिले पनि म सम्झिरहेको छु कि त्यो कुरा। त्यत्रो हजारौँ मान्छेहरू हाम्रो स्वागतमा आउनुभएको थियो होइन, त्यत्रो बाजागाजासहित हाम्रो सङ्गठन प्रमुख आउनुभएको थियो, नेपाल भलिबल सङ्घको अध्यक्षज्यूहरू जानुभएको थियो, पदाधिकारीहरू जानुभएको थियो, खेलाडीहरू साथीहरू हुनुहुन्थ्यो होइन। हामी त त्यहाँबाट निस्किनै कति टाइम लाग्यो क्या, एकदम त्यो क्षण आउँछ भन्ने त मलाई लागेकै थिएन। र मैले एकदम सबैभन्दा मैले गर्व गर्ने ठाउँ भनेको चाहिँ त्यो दिन चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ।
गरे हुँदो रहेछ।
एकदम एकदम गरे हुँदो रहेछ। र मैले जति मलाई चाहिँ नेपालको प्रतिनिधित्व गरेर चाहिँ मलाई एउटा के भन्छ त्यो जिम्मेवारी दिनुभएको थियो, मैले दुईवटा जिम्मेवारी दिनुभएको थियो, मैले दुइटै जिम्मेवारी चाहिँ मैले आफ्नो सफलतापूर्वक चाहिँ सम्पन्न गरेको जस्तो लाग्छ मलाई होइन। मैले भनिहालेँ अघि भुटानबाट म फर्किँदा त्यस्तो फिल भएको थिएन, तर म मालदिप्सबाट फर्केर चाहिँ गोल्ड मेडल ल्याउँदा म त्यति चाहिँ गर्वको फिल गरेको थिएँ सर।
अब अर्को पाटोमा जाउँ न, तपाईँलाई एकदमै दुःख लागेको कि आज चाहिँ ठ्याक भन्ने त्यस्तो फिल भएको, भलिबलमा लागेका कारण दुःख भएको कुनै एउटा दिन त्यस्तो छ सम्झिने?
हजुर, सम्झिने दिन चाहिँ छैन, तर रिजल्ट नदिँदाखेरि चाहिँ एकदम दुःख लागेको थियो होइन। सुरु सुरुमा मैले टिम लिएको अवस्थामा चाहिँ खेलाडी पुस्तान्तरणको अवस्थाबाट गुज्रिरहेर नयाँ खेलाडीहरू लिएर नयाँ खेलाडी बनाएर रिजल्ट दिँदाखेरि त अलि टाइम लाग्ने र त्यति बेला भनेको अब एपिएफ टिम एकदम बलियो राम्रो होइन। सुरुमा चाहिँ गण्डकी त्यतिखेर गण्डकी पश्चिमाञ्चल भलिबल भन्ने थियो।
पनि पश्चिमाञ्चल
त्यति बेला चाहिँ नेपाल पुलिसको टिम र पश्चिमाञ्चल त्यो टप लेभलमा थियो भने पछि आएर चाहिँ एपिएफ बन्यो र एपिएफमा सरस्वती चौधरीहरू बहिनीहरू जस्तो गइसकेपछि त टिम सशक्त बनेको थियो होइन। अनि हाम्रो टिममा पनि त सुदेश गुरु हुनुहुन्थ्यो, कपिल गुरु हुनुहुन्थ्यो, उहाँहरूले छोडिसकेपछि बल्ल मैले चाहिँ त्यो टिम लिने अवसर पाएको थिएँ। र त्यो अवसर पाइरहँदाखेरि नयाँ खेलाडीहरू उत्पादन गरेर चाहिँ त्यो टिमलाई माथि उठाउँदाखेरि टाइम लाग्ने र अलिकति त्यतिखेर भनेको आलोचित हुनुपर्ने होइन। हुन त अहिले प्रशिक्षकको एउटा भूमिका, प्रशिक्षकको यो भनेकै एकदम आलोचित हुने चाहिँ पेसा नै आलोचित हुने पेसा हो होइन।
अब्जसे पेसा
अब्भियसली हजुर, सफलता हुँदाखेरि ओहो आहा भन्ने हुन्छ र असफलता हुँदाखेरि चाहिँ त्यसको पछाडि हजारौँ कुराको आलोचना खेप्नुपर्ने हुन्छ होइन। त्यतिखेर चाहिँ जतिखेर म भलिबलको कोचिङ क्यारियरमा बामे सर्दै थिएँ, हिँड्दै थिएँ र एउटा लक्ष्य र उद्देश्यका साथ चाहिँ म त्यो दिनको पर्खाइमा थिएँ होइन। त्यतिखेर चाहिँ अलिक दुःख लाग्थ्यो, किन भन्दाखेरि टिम कहिले च्याम्पियन नबन्ने, अब खेलाडीहरू नयाँ नयाँ फेरि बनिहाल्यो खेलाडी पनि म्याच एक्सपिरियन्स थिएन होइन, अलिकति टाइम चाहिँ कुर्नुपर्ने। त्यतिखेर जति गर्दा पनि नहुने भनेपछि मैले केसम्म सोचेँ भने एकपटक म चाहिँ 2-4 लाख रुपियाँ खर्च गर्छु, म इन्डियाबाट चाहिँ खेलाडीहरू चाहिँ त्यतिखेर त ट्रेन भनेको इन्डियाबाट खेलाडीहरू नेपालमा क्लबमा भित्राउने अनि खेलाउने भन्ने थियो। अरू अन्य विदेशी खेलाडी त त्यो त्यतिखेर त छँदै थिएन। अब खेलाडी हुनुहुन्थ्यो तर क्लबहरूले चाहिँ अनुबन्धित गरेर ल्याउने चलन पनि थिएन।
हामी कहाँ ल्याउने चलन थिएन,
त्यही इन्डियाबाट ल्याउने मैले त्योसम्म सोच बनाएको थिएँ कि कम्तीमा पनि नेपाल पुलिसको टिमलाई एकचोटि चाहिँ म च्याम्पियन बनाउँछु। त्यो के कारणले भन्दाखेरि मेरो खेलाडीको कारणले भन्दा पनि विदेशी खेलाडी किनेर ल्याएर चाहिँ च्याम्पियन बनाउँछु भन्ने चाहिँ मेरो त्यतिखेर चाहिँ त्योसम्म चाहिँ मलाई सोचेको थिएँ र अब दुःख लागेको थियो त्यतिखेर अब टिमले सफलता नहुँदाखेरि।
तर त्यो दुःखलाई तपाईँले फेरि मैदानबाटै नतिजाले नै अब दिनुभयो।
एकदम सर, हजुर हजुर हजुर
हुन्छ गुरु, यहाँसम्म आउनुभयो खेलाडी.कमका लागि, खेलाडी टक्सका लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
तपाईँको त्यो काभा जितेर मालदिप्सबाट फर्केर आउँदाखेरिको जस्तो त्यस्तो माहौल तपाईँको करियरले अरू धेरै त्यस्ता माहौलहरू पाइरहोस्।
हजुर हजुर
अहिले अब भर्खरै हुन लागेको चाहिँ अब यो महिला भलिबल लिगमा तपाईँको टिम पोखरा निन्जाजको प्रदर्शन राम्रो होस्, नतिजा राम्रो होस्, तपाईँहरू उद्देश्य अनुसार च्याम्पियन बन्नुहोस्।
हजुर हजुर
त्यसपछि काभा महिला लिगमा पनि नेपालले चाहिँ उपाधि जितेको हामीले हेर्न पाइयोस्। शुभकामना छ गुरु।
हस्, thank you sir, धन्यवाद सर। अब मलाई यसरी चाहिँ मेरो मनमा लागेका कुराहरू यसरी सम्पूर्ण दर्शकहरूमाझ पुर्याइदिनलाई मलाई यसरी हजुरले आमन्त्रण गरेर बोलाइदिनु, स्टुडियोमा बोलाइदिनु भयो, त्यसको लागि पनि म हजुरहरूको मिडियालाई एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। अब र नेपाल भलिबल सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि मलाई यसरी गोल्ड मेडल दिलाउने अवसर दिलाइदिनु भयो र मेरो क्षमतालाई बुझेर चाहिँ मलाई काम गर्ने मौका दिनुभयो। उहाँ नेपाल भलिबल सङ्घलाई म धन्यवाद दिन चाहन्छु भने अहिलेको नेपालको प्रमुख प्रशिक्षक जगदीश गुरु, जसले मेरो क्षमतालाई चिनेर चाहिँ मलाई चाहिँ अवसर दिइरहनु भएको छ, मेरो कामलाई चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले छुटाउनै नहुने मेरो प्रहरी सङ्गठनलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। सङ्गठन कारणले चाहिँ म यो जुन ठाउँमा छु म सङ्गठन कारणले छु होइन, त्यसैले सङ्गठनलाई पनि म धन्यवाद दिन चाहन्छु भने यी सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम छर्लङ्गै चाहिँ देश तथा विदेशमा चाहिँ रहनुभएका भलिबल खेलप्रेमी तथा खेलप्रेमीहरूको माझमा पुर्याइदिने हजुर जस्तो मिडियालाई चाहिँ म एकदम एकदम भित्र मनदेखि नै एकदम धन्यवाद दिन चाहन्छु सर। यसरी मेरो खेल जीवनका, मेरा दुःखका सुखका होइन सम्पूर्ण कुराहरूलाई चाहिँ यसरी राख्ने मौका दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
Welcome to Brand House Store, Nepal's #1 branded store.